आज चाहिँ अलाउड नरहेछ है। त्यो कारणले गर्दाखेरि चाहिँ guys, so sad, so disappointing after traveling almost 1 hour है। एक घन्टाको लगभग ट्राभल गरेर यहाँ आइसकेपछि हामीलाई चाहिँ भित्र जान चाहिँ अलाउड भएन। त्यो भएर गाइस, तपाईँहरू आउँदै हुनुहुन्छ, प्लानिङ गर्दै हुनुहुन्छ भने ट्युसडे चाहिँ नआउनु होला, अरू दिन चाहिँ आउँदा हुन्छ। आनन्दसँग चाहिँ भ्यू हेर्नु होला है त, हेरेर मजा लिनु होला है त। ल। राइट गाइस, 30 मिनट मैले मेडिटेसन गर्छु भनेर भनेको थिएँ हजुरहरूलाई, तर अनफर्चुनेटली चाहिँ मैले 30 मिनट चाहिँ पुऱ्याउन सकिनँ होइन। मैले चाहिँ ठ्याक्कै तपाईँको चाहिँ 11 मिनट जस्तो मैले चाहिँ गराएको छु। হ্যাঁ ভাই, কেমন আছে? ভালো আছে? হাই করো। सक्सेसको फर्मुला के रहेछ भनेर बुझ्न चाहनुहुन्छ, जान्न चाहनुहुन्छ भने यो भिडियो पुरा हेर्नुपर्ने हुन्छ हजुरले है।
Hello and welcome guys, welcome to day 41 of 365 days guys है। 41औँ दिनमा हजुरहरूलाई स्वागत छ। 365 दिनको 41औँ दिनमा स्वागत छ। 40 दिनसम्म हाम्रो चाहिँ यात्रा एकदमै शुभ, यात्रा एकदमै चाहिँ सफल रहेको छ है। हामी तपाईँहरू, हामी सबै मिलेर चाहिँ सहयात्रा गरेको जुन 365 डेजको जुन च्यालेन्ज छ, it went very well guys in day 40 है। So I'm expecting the same thing. आज तपाईँहरूलाई थाहै छ, मेरो चाहिँ होलिडे हो, sport day in Qatar guys है। So today is sport day here and I'm off है। So something exciting gonna happen guys है, stay tuned. So हजुरहरूको दिन कस्तो गइरहेको छ? हजुरहरूले हजुरको दिन कसरी स्टार्ट गर्नुभयो? I'm starting with my day with the coffee guys, as you are aware always, yeah. Yes guys, so today I'm gonna go somewhere. I will not let you know that where I'm gonna go. It is a secret for you guys. I'm gonna give you a surprise later on, okay? Alright guys, हजुरहरूलाई थाहै छ, आज पनि सदाको जसरी मैले फेसबुकमा, इन्स्टाग्राममा, टिकटकमा चाहिँ अलरेडी मैले चाहिँ motivation of the day, motivation quote चाहिँ अपडेट गरिसकेको छु है। Every morning I'm doing that है। सो आजको मोटिभेसन कोट के छ भन्दाखेरि चाहिँ नि, "Momentum start with one action" भनेको छ है। अनि त्यसपछि "No matter how small action is" है, जतिसुकै सानो एक्सन भए पनि तपाईँले चाहिँ लिनुहोस्, first step matters है। Take small step guys है, सानो सानो स्टेपहरू चाहिँ लिनु सुरु सुरुमा, त्यसपछि चाहिँ you can increase automatically when the time passes है त। सो गाइज, यस, आजको मोटिभेसन कोट पनि सुन्नुभयो हजुरहरूले है। आजको मोटिभेसन कोट चाहिँ you have to start guys है। You are the one need to take first step to a bigger dream or whatever the wishes or whatever the plan or whatever the things that you wanted to do. हजुरले जेसुकै कुराहरू गर्न चाहे पनि सुरुवात भनेको आफूबाटै हुनुपर्छ है। सो एउटा के अरे 1000 माइलको चाहिँ यात्रा जुन चाहिँ हजारौँ चाहिँ कोस टाढाको यात्रा चाहिँ एउटा एउटा सानो पाइलाले स्टार्ट हुने हो होइन। हजुरहरू चाहिँ स्टार्ट गर्न, मुभ गर्न स्टार्ट गरेपछि बल्ल चाहिँ के हुन्छ त, हिँड्न स्टार्ट गरेपछि बल्ल मुभ हुन्छ है। त्यो हो गाइज है त। अलराइट गाइज, एउटा कुरा भन्न चाहन्छु हजुरहरूलाई। हेर्नु न, कहिले कहिले के हुन्छ, नसोचेको कुराहरू हुन्छ कि है। अब फर्स्ट टाइम है, मैले चाहिँ पहिला पहिला अहिलेसम्म एक्सपिरियन्स नगरेको कुरा होइन, अब first time in my life guys है। अहिले चाहिँ म यत्रो भएँ जन्मेर है। यसपालि चाहिँ मैले यो भ्लग बनाउन सुरु गरेको चाहिँ जनवरी 1 तारिकबाट है। भ्लग बनाउन सुरु गर्दा धेरै कुराहरू भयो क्या। हेर्नु न, यहाँनिर अहिले चाहिँ यहाँनिर भित्रपट्टि चाहिँ नि, यो नाकाको भित्रपट्टि चाहिँ पिम्पल आएर यहाँ रातो देख्नुभयो होला होइन, पुरा अलिकति चाहिँ स्वलन भएको छ, अलिकति चाहिँ सुन्निएको छ होइन। तर यो यस्तो यस्तो ठाउँमा पनि पिम्पल आउँदो रहेछ कि, म त हैरान भइसकेँ। न त राम्रोसँग चाहिँ स्यान चाहिँ फाल्न मिल्छ होइन, न त के गर्नु पर्छ मिल्छ। दुःख चाहिँ दिनुभएको छ है। तर यो दुःख किन दिनुभयो होला भन्दाखेरि चाहिँ म अहिले यसरी हजुरहरूसँग बोलिरहेको छु, यस्तोतिर गऱ्यो भने यसले चाहिँ स्टप गर्छ कि भनेर हो कि, अथवा चाहिँ यसले भिडियो बनाउँदैन भनेर हो कि? No way man, I'm not gonna give up है। म चाहिँ चाहे जेसुकै होस्, जसोसुकै चाहिँ अवस्था होस्, मैले चाहिँ 365 डेज चाहिँ नि कम्प्लिट गरेरै छोड्ने हो भन्ने मेरो चाहिँ लक्ष्य छ गाइस। हजुरहरूको साथ, सहयोग, सपोर्ट यसमा हुनु पऱ्यो है। त्यो भयो भने चाहिँ तपाईँले मैले चाहिँ एक अर्काले सिक्दै अगाडि बढौँ। Right, so yes guys, never stop है त। स्टप नगर्नुहोस्, चाहे जेसुकै होस्, जस्तोसुकै परीक्षा, जस्तोसुकै चाहिँ नि डिफिकल्टी सिचुएसन आए पनि त्यो डिफिकल्ट पछि आउने जुन ब्युटी छ, हो त्यो ब्युटीलाई देखेर चाहिँ तपाईँ चाहिँ अग्रसर भएर चाहिँ अगाडि बढ्नुपर्छ है त। Alright guys, thank you very much है त। So stay tuned guys है। Have a good day ahead. हजुरहरूको दिन शुभ रहोस् है। Let's start the day guys. Yes, with the excitement, with the motivation, and then because this is another day, Another day is all about another opportunity, another chance to change or another day to do something that you wanted to do है। So yes guys, take advantage of the day, yeah. Thank you very much guys, thank you. बाँकी कुरा म बिस्तारै देखाउँदै गर्छु हजुरलाई त। हस्। गाइस, देख्न सक्नुहुन्छ, आज चाहिँ म बाहिर निस्केको छु। यत्रो झोला बोकेर चाहिँ म कहाँ हिँड्न होला भन्ने कुरो भन्नु होला चाहिँ मनमा चाहिँ आयो होला, होइन? अब हजुरहरूलाई बिस्तारै रूपमा चाहिँ जानकारी गराउन चाहन्छु। तपाईँलाई थाहै छ, आज छुट्टी, आज स्पोर्ट डे गाइस है। सो विथ my friend, एकजना हाम्रो फिलिपिनो साथी हुनुहुन्छ, उहाँहरू पनि जान खोज्नु भएको छ त्यो ठाउँमा, अनि म पनि जानु पऱ्यो भनेर चाहिँ सँगै जाउँ त भनेर चाहिँ म पनि जान खोजिरहेको छु है। So guys, utilize your free times and do something productive things, yeah. त्यो कारणले गर्दाखेरि चाहिँ आज चाहिँ म जाँदैछु गाइस है। हजुरहरूलाई विस्तृत रूपमा चाहिँ जानकारी गराउँछु, देखाउँछु सबै कुराहरू। स्टे ट्युन गाइस है त। कहाँ जाँदैछु भन्ने कुरा चाहिँ थम्बनेल देखेर त थाहा पाउनु भयो होला, बट स्टिल डिप तपाईँलाई थाहा छैन है त। Let's go guys. Alright guys, so he's my friend. We are going somewhere here, yeah, somewhere there. You will get to know later on. Alright, thank you very much. Let's go guys. Right, Mr. Amin is there. He's silent, very silent today.
Amin.
Let's say hi to my followers.
Say Amin, say
This is my YouTube channel. Say hi.
Say hi, Amin.
Say hi na. You watch this vlog in TV, okay? Today I will make it, okay?
We'll show it in YouTube, Amin.
Yeah, in YouTube you check it, okay? And then you need to say hi. Say, take, tell something.
Amin, say hi, Say hi.
Tell something.
Say hi.
Hi guys. Yeah, something like that. He's very shy.
है। Stay tuned, guys. Guys, यो चाहिँ नि अल्खोरको चाहिँ नि बिच हो, अल्थाकिरा बिच है। तर चाहिँ हामी यहाँ चाहिँ आउनु त आइयो, यहाँ आइयो, पार्क गरेर बसेका छौँ। तर यहाँनिर चाहिँ फ्यामिलीलाई मात्रै अलाउड रहेछ कि, किड्स र किड्स अनि त्यसपछि तपाईँको चाहिँ ऊ मात्रै अलाउड रहेछ, लेडिज वुमन मात्रै। मेनलाई चाहिँ जान अलाउडै छैन रहेछ भित्र। त्यही भएर हामी चाहिँ अब यसो बाहिर आएर बसिरहेको छौँ। राइट गाइस, हामीले चाहिँ आउनुभन्दा अगाडि चाहिँ राम्रोसँग हेरेर आइएन्छ है। Tuesday, today is Tuesday guys है। ट्युसडे चाहिँ चिल्ड्रेन र फ्यामिलीको लागि मात्रै अलाउड रहेछ यो बिचमा भित्र छिर्नलाई होइन, यहाँ भित्र छिर्नलाई। तर चाहिँ हामी चाहिँ जेन्टलम्यानको लागि चाहिँ आज चाहिँ अलाउड नरहेछ है। त्यो कारणले गर्दाखेरि चाहिँ guys, so sad, so disappointing after traveling almost 1 hour है। एक घन्टाको लगभग ट्राभल गरेर यहाँ आइसकेपछि हामीलाई चाहिँ भित्र जान चाहिँ अलाउड भएन। त्यो भएर गाइस, तपाईँहरू आउँदै हुनुहुन्छ, प्लानिङ गर्दै हुनुहुन्छ भने ट्युसडे चाहिँ नआउनु होला, अरू दिन चाहिँ आउँदा हुन्छ। ट्युसडे चाहिँ फ्यामिलीलाई र चिल्ड्रेनलाई चाहिँ अलाउड छ है। गाइस, यो बिच हो, यहाँनिर जान पाएको भए सबै कुराहरू तपाईँलाई राम्रोसँग देखाउने थिएँ। धेरै राम्रो रमणीय कुराहरू चाहिँ छन् यता है, ल हेर्न सक्नुहुन्छ। तर के गर्ने, अनफर्चुनेटली जान पाइएन गाइस है। सो अब हेरौँ के हुन्छ, अब कहाँनिर जान सकिन्छ। अब अल्खोर आइसक्यो होइन, कहीँ न कहीँ त जानु पऱ्यो होइन, यसो तपाईँहरूलाई चाहिँ गर्नुको लागि। राइट गाइस, म अपडेट गर्दै गर्छु हजुरहरूलाई अब बाँकी कुराहरू बिस्तारै है, विस्तृत रूपमा। Guys, going back, going back, going back to find some other place. We don't know where we're gonna go now next, guys. Guys, we are here. हामी चाहिँ यहाँ आएका थियौँ। यहाँ पनि फेरि चाहिँ तपाईँको बच्चाहरू र लेडिज मात्रै अलाउड रहेछ। त्यही भएर चाहिँ आउनु यहाँ पनि केही गर्नु पाइएन। अब अर्को ठाउँ खोज्दैछौँ होइन, अब कहाँ हुन्छ भन्ने कुरो थाहा छैन है। यस्तो ठाउँमा चाहिँ आएका छौँ अल्खोरमा, थाहै नपाइकन आइएछ। We are rounding, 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 rounding है। यहाँ यता र उता गरिरहेका छौँ ठाउँ प्लेस खोज्नलाई। अब चाहिँ सायद कर्नेसमा जाने चाहिँ प्लान चाहिँ छ, कर्नेस है। Let's see if there is allowed, then चाहिँ नि त्यहाँ गएर गयो। बच्चा र फ्यामिलीलाई चाहिँ अलाउड छ, तर हामीलाई चाहिँ अलाउड रहेनछ कि, त्यही हो, त्यस्तो गाह्रो भयो। गाइस, हामी चाहिँ अहिले यहाँ कर्नेसमा आयौँ, यहाँ पार्क गरेर होइन जाँदैछौँ। अब बाँकी कुरा हजुरलाई बिस्तारै देखाउँदै गर्छु। यहाँको पनि रमणीय वातावरण त छ यहाँ पनि, तर भनेको ठाउँमा आउनु नपाएपछि चाहिँ के हुन्छ भन्दा कहिले कहिले अलिक चित्त बुझ्दैन है। मेरो चाहिँ त्यस्तै भयो आज। देख्न सक्नुहुन्छ, भ्यू यता राम्रो छ, यतातिर छ, यस्तो चाहिँ छ। Look at this guys, so good है। जे चाहिँ छ त्यसैमा चित्त बुझाएर बस्नुपर्छ कहिले कहिले है त। राइट, अब म बिस्तारै चाहिँ हजुरहरूलाई एक्सप्लोर गर्छु। यहाँ पनि मान्छे त टन्नै रहेछन् है। राइट गाइस, म चाहिँ तपाईँहरूलाई चाहिँ यो यहाँ अल्खोरको कर्निसको चाहिँ नि भ्यू देखाउन चाहन्छु है। आनन्दसँग चाहिँ भ्यू हेर्नु होला है त, हेरेर मजा लिनु होला है त। ल। হ্যাঁ ভাই, কেমন আছে? ভালো আছে? হাই করো।
Are here with Lamin. Your name is what?
Amin.
Come here, say. Okay guys, so अब भनेको ठाउँमा जान नपाए पनि यो ठाउँ तपाईँलाई देखाउन चाहन्छु है। यो पनि एउटा राम्रै खालको कर्निस बिच हो। पहिला पहिला पानीहरू एकदमै धेरै आउँथ्यो पानी, तर अब अहिले पानी चाहिँ पानीको सतह घटेको छ अहिले है। पानीको सतह घटेको कारणले गर्दाखेरि चाहिँ नि यो चाहिँ अलिक कम्ती कम्ती चाहिँ नि पानी छ। म तपाईँहरूलाई चाहिँ सबै कुरा देखाउँछु, जे जे देखाउन सक्छु यहाँबाट है त। राइट गाइज, कहिले कहिले चाहिँ भनेको ठाउँमा अब नभए पनि अर्को ठाउँमा गएर भए पनि चाहिँ नि के गर्नु पऱ्यो त, समय त सदुपयोग त गर्नु पऱ्यो नि त। यत्रो एक घन्टा आइसकेपछि फेरि फर्केर जाने कुरा नि भएन होइन। त्यो कारणले गर्दाखेरि चाहिँ म चाहिँ आइहालेँ यहाँ। राइट गाइज, मेरो साथीको चाहिँ बच्चा यहाँनिर खेल्न आउनु भएको छ, यहाँ खेल्छु भन्नुभएको छ। ल देख्न सक्नुहुन्छ है, यहाँ खेल्ने अरे। ल Alright, I will make video. Okay, yes. Alright guys, म चाहिँ अब तपाईँलाई अलि उतापट्टि गएर पानीहरू देखाउन चाहन्छु। यस्तो खालको बालुवा छ यहाँ है, स्यान्ड गाइस है। So yes, let's go and explore all the Alkhor है त। ल हजुरहरू देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ यस्तो किसिमको चाहिँ ढुङ्गाहरू, पानीहरू है। Yes. Alright guys, यहाँको चाहिँ भ्यू कस्तो लाग्यो हजुरहरूलाई? यहाँ चाहिँ अब अलिकति चाहिँ पानी बढेको भए चाहिँ यो पानीको सतह चाहिँ यहाँसम्म आउँथ्यो होइन। कहिले कहिले त यो एक्जिट भएर यता पनि आउँथ्यो पानीको सतह, ऊ त्यहाँसम्म पुग्छ होइन। तर अहिले चाहिँ पानीको सतह घटेको कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ पानीको सतह अलिकति उतापट्टि छ है। सो यस गाइस, जे होस् यहाँनिर चाहिँ राम्रो कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको एकदमै फ्रेस होइन। यहाँनिर चाहिँ यो देख्दाखेरि चाहिँ आनन्द लाग्छ है। मौसम पनि एकदम बवालै छ मौसम। आज त्यति धेरै जाडो छैन फेरि है। यतापट्टि हुन त अल्खोरतिर जाडो नभएको हो कि, तर त्यति जाडो मलाई फिल भएन अहिले। मैले चाहिँ पौडी खेल्ने भनेर पुरा सर्टहरू लाएर आएको थिएँ, तर के गर्नु, अनफर्चुनेटली हुन सकेन है। नेक्स्ट टाइम चाहिँ गाइस हजुरलाई म देखाउँदैछु। यसपालि चाहिँ अब मैले जे देखाइरहेको छु त्यही हेरेर चाहिँ है साथ सहयोग सपोर्ट गरिदिनु होला भन्न चाहन्छु गाइस है। अल्खोरमा आज चाहिँ म अब चाहिँ एक दिन समय मिलाएर म तपाईँहरूलाई चाहिँ अल्खोरको पार्क, जुन चाहिँ तपाईँको पार्कहरू छन्, बिचहरू छन्, हो त्यसमा आएर देखाउँछु, किनभने आज ट्युसडे भएको कारणले गर्दाखेरि चाहिँ ओपन थिएन है त।
चाहिँ उतै फ्यामिलीसँग बच्चासँग चाहिँ रमाउँदै बसिराख्नु भएको छ है। यो भ्यूको चाहिँ मजा लिइराख्नु भएको छ है। म चाहिँ एक्लै यतापट्टि चाहिँ यो भ्यूको मजा लिइरहेको छु है। अब यहाँ आनन्दसँग चाहिँ मेडिटेसन गर्ने जसरी टक्क चाकलमाडी गरेर चाहिँ हामी बसिन्छ। लगभग आधी घन्टाभन्दा बढी म यहाँ बस्छु आनन्दसँग चाहिँ पुरा यस्तो गरेर गाइज है। Meditation, let's do meditation guys है त, 30 minute. Alright guys, 30 minute मैले मेडिटेसन गर्छु भनेर भनेको थिएँ हजुरहरूलाई, तर अनफर्चुनेटली चाहिँ मैले 30 मिनट चाहिँ पुऱ्याउन सकिनँ होइन। मैले चाहिँ ठ्याक्कै तपाईँको चाहिँ 11 मिनट जस्तो मैले चाहिँ गराएको छु। मलाई लागेको थियो 30 मिनट पुग्यो होला जस्तो, तर पनि मन चाहिँ आत्तिने कि, त्यही भएर चाहिँ मेडिटेसन चाहिँ गर्न भनेको एकैचोटि धेरै गर्छु भन्दा पनि 5 मिनटदेखि अथवा 2 मिनटदेखि 3 मिनटदेखि यसरी चाहिँ बढाउँदै लानुपर्छ के। मेडिटेसन भनेको जति धेरै लामो मेडिटेसन गर्न सक्यो त्यति राम्रो चाहिँ हुन्छ हाम्रो ब्रेनलाई होइन, मेन्टल हेल्थको लागि चाहिँ एकदमै राम्रो चाहिँ ऊ हो गाइस, प्र्याक्टिस हो है। किनभने हामीले चाहिँ शरीरलाई तन्दुरुस्त राख्नको लागि चाहिँ हामीले जुन व्यायाम गर्छौँ, एक्सर्साइज गर्छौँ, जिम गर्छौँ, कसरत गर्छौँ, त्यसरी नै हाम्रो मेन्टल हेल्थको लागि चाहिँ meditation is the best practice हो गाइस। मेडिटेसन लगायत तपाईँको चाहिँ अब बुकहरू पढ्ने होइन, भिडियोहरू हेर्ने, राम्रो राम्रो भिडियोहरू हेर्ने, सुन्ने होइन, त्यस्तो चाहिँ गऱ्यो भने चाहिँ त्यो मेन्टल हेल्थको लागि चाहिँ राम्रो हुन्छ है। Sorry.
Okay, no issue, brother.
No, thank you. Okay, यहाँ भिडियो गर्नुभएको रहेछ, मैले चाहिँ ट्याक्कै भिडियो गरिरहेको थिएँ, त्यसको लागि चाहिँ सरी भन्थेँ मैले है। अलराइट गाइस, अब बाँकी कुराहरू हजुरहरूलाई चाहिँ म बिस्तारै देखाउँदै जान्छु। म एकैछिन यहाँ बस्छु अझै होइन, साथीहरू कता हुनुहुन्छ उहाँलाई खोज्छु म, अनि त्यसपछि बाँकी कुराहरू म बिस्तारै हजुरलाई देखाउँछु है त। Alright guys, thank you very much, keep watching guys, keep loving. Guys, हजुरलाई एउटा कुरा सेयर गर्नु मन लाग्यो, बिचमा टक्क हिँड्दा हिँड्दै एउटा चाहिँ टक्क एउटा कुरा चाहिँ मनमा आयो है। मलाई पनि पहिला पहिला म आफूलाई पनि लाग्थ्यो, यो सक्सेसको सिक्रेट के हुन्छ होला, ब्लु प्रिन्ट जस्तो के के हुन्छ होला ठ्याक्कै भन्ने चाहिँ मलाई पनि धेरै कौतूहलता जाग्थ्यो। पुरा भिडियोहरू हेर्ने, यताउति हेर्ने, how to become successful भनेर चाहिँ लेख्ने, सर्च गरेर हेर्ने, धेरै कुराहरू गर्थेँ मैले पहिला पहिला। तर अब अहिले जुन टाइम पास हुँदै गयो, अहिले चाहिँ अब यत्रो वर्ष भयो है, एक्सपिरियन्सहरूको कारणले गर्दाखेरि र सबै कुराहरूको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ अब अहिले आएर चाहिँ मलाई चाहिँ बल्ल चाहिँ थाहा भयो कि सक्सेसको फर्मुला चाहिँ के रहेछ भनेर। के रहेछ भन्दाखेरि चाहिँ गाइस, सक्सेसको फर्मुला के रहेछ भन्दाखेरि चाहिँ कन्टिन्युटी, कन्सिस्टेन्सी है। हजुरले जे गर्दै हुनुहुन्छ, जे गर्न खोज्नु भएको छ त्यो गर्नुहोस् होइन, त्यो पनि गर्नुहोस्, प्लस तपाईँको कन्टिन्युटी के, आत्तिनु भएन के। तपाईँले चाहिँ के अरे कहिले म सक्सेस हुम्ला भनेर आत्तियो भने चाहिँ तपाईँले त्यो गरिराखेको काम पनि बिग्रिन्छ के। त्यही भएर चाहिँ सक्सेस त्यतातिर ध्यानै नदिनु के, तपाईँले ध्यानै नदिनु, काम गर्दै जानुहोस्, काम गर्दै जानुहोस् कन्टिन्युसली एभ्री डे होइन। आज पनि गर्नु, भोलि पनि गर्नु, पर्सि पनि गर्नु, कन्टिन्यू गर्दै जानुहोस् होइन। अटोमेटिकली के हुन्छ त, एउटा त्यस्तो दिन आउँछ जहाँ तपाईँलाई आफूले आफूलाई महसुस हुन्छ, ओहो केही न केही एचिभ गरेछु है, अहिले चाहिँ म केही न केही भएछु है, मैले गर्न खोजेको कुरा चाहिँ यो थियो, यो भयो है भन्ने जस्तो त्यो किसिमको चाहिँ एउटा त महसुस तपाईँलाई आउँछ। त्यही नै सक्सेस हो के, त्यही नै सक्सेस हो गाइस। तर त्यो हुनको लागि चाहिँ प्यासन लेभल चाहिनु पऱ्यो, प्यासन हुनु पऱ्यो, प्यासनेट, एकदमै प्यासनेट हुनु पऱ्यो, धैर्य धारण गर्ने क्षमता बढी हुनु पऱ्यो, आनन्द छ, कसैको रिस राग गर्नु भएन, ईर्ष्या गर्नु भएन, लोभ लालच देखाउनु भएन। आफू आफ्नो भागमा जे छ त्यो, आफ्नो भागमा जे छ त्यो चाहिँ, त्यो चाहिँ त्यही चाहिँ सबैभन्दा ठुलो कुरो हो भनेर चाहिँ तपाईँ त्यसैको लागि चाहिँ थ्याङ्कफुल भएर चाहिँ धन्यवाद दिएर चाहिँ अगाडि बढ्दै जानु पऱ्यो है त। So guys, be happy with what you have है। Don't chase for something different, something else that will make you happy. No, you will be not happy है। So yes guys, right guys, एउटा कुरा अर्को पनि याद आयो मलाई। अर्को कुरा भनेको चाहिँ ह्याप्पी कसरी हुने भन्ने कुरा चाहिँ छ है। ह्याप्पी कसरी हुने भन्ने कुरा चाहिँ मैले तपाईँलाई सोधेँ भने तपाईँले के एन्सर दिनुहुन्छ होला होइन। तर मैले चाहिँ पत्ता लगाइसकेँ ह्याप्पी कसरी हुने भन्ने कुरा चाहिँ मैले एक्सपिरियन्सको कारणले गर्दाखेरि, सबै कुराहरूले गर्दाखेरि चाहिँ मैले के छ
अहिले ह्याप्पी हुने फर्मुला पनि मैले पाइसकेको छु है। ह्याप्पी कसरी हुने र ह्याप्पीको फर्मुला चाहिँ के हो भनेर तपाईँले चाहिँ भन्नुहुन्छ भने
स्पोर्ट्स डे, स्पोर्ट्स डे।
Guys, happy कसरी हुने त? मेरो चाहिँ पर्सेप्सन, मेरो अन्डरस्ट्यान्डिङ र मेरो बुझाइ तपाईँहरूलाई सेयर गर्न चाहन्छु है त। ह्याप्पी कसरी हुँदो रहेछ भन्दाखेरि चाहिँ आफूसँग जे छ त्यसैमा खुसी भएर बस्नु नै ह्याप्पिनेस रहेछ कि। त्योभन्दा बढी चाहना नराख्ने कि, आउँछ भने मोर देन welcome होइन, ह्याप्पी हुनु पऱ्यो। हजुरलाई जे आउँछ त्यो चाहिँ हजुरले डिजर्भ गरेर आउने हो है। र चाहिँ अरू कुनै चाहनाहरू, इच्छा आकाङ्क्षाहरू नराख्ने कि मैले यो पाउनु पाए हुँदो, म यो लिन पाए हुँदो, यो हुन पाए हुँदो मेरो लागि होइन, यस्तो उस्तो यस्तो किसिमको चाहनाहरू तपाईँले नराख्ने कि। त्यस्तो चाहना नराखिकन चाहिँ तपाईँले चाहिँ जे छ तपाईँसँग अहिले जुन वर्तमान अवस्थामा चाहिँ जे छ त्यसैमा तपाईँ खुसी भएर बस्न सक्नु पऱ्यो कि। त्यसैमा खुसी भयो भने चाहिँ के भयो त, तपाईँको खुसी चाहिँ you're finally becoming happy के है, तपाईँ खुसी हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ जे छ, तपाईँलाई जे मिलिरहेछ तपाईँको कारणले गर्दा मिलिरहेको हो। Every morning once you wake up guys, thank to God है। धन्यवाद दिनुहोस् भगवान्लाई, भगवान्लाई धन्यवाद दिनुहोस् आजको चाहिँ अर्को एउटा दिन, सुनौलो दिन चाहिँ दिनुभएकोमा। यो त उहाँले दिएको गिफ्ट हो नि त होइन। So thank God. Then after that you start your day guys है त। And then be happy, don't be too much jealous of something else, and don't expect so many things that you wanted to have है त। जे छ त्यसैमा रमाउनुहोस्, जे भइरहेछ यो चाहिँ पर्मानेन्ट होइन कि है, यो चाहिँ एक दिन के हुन्छ त, सकिन्छ है त। सो त्यो कारणले गर्दाखेरि चाहिँ के हुनु पऱ्यो भन्दाखेरि चाहिँ हरेक कुरा अहिले चाहिँ दुःख छ, सुख छ, चाहे जेसुकै होस्, त्यो चाहिँ के दुःख छ भनेर चाहिँ के अरे डराउनु पनि परेन, किनभने त्यो चाहिँ सधैँको लागि हुँदैन कि, केही समयको लागि हो, जान्छ त्यसपछि है त। So this is how guys, so nothing is permanent guys, everything is temporary है। सो तपाईँहरूले चाहिँ जसो तसो चाहिँ त्यो सचेत त्यो समय त्यो चाहिँ गुजार्नु भयो भने चाहिँ बाँकी दिनहरू चाहिँ राम्रो हुन्छ है त। अलराइट गाइस, हेर्दै गर्नु होला। अब बाँकी कुराहरू म बिस्तारै देखाउँदै गर्छु। यतापट्टि त्यहाँ जङ्गल जस्तो देख्नु भएको छ होला नि, म त्यहाँ जाने कोसिस गरिरहेको छु। Let's see if I can go there or no. Look at that beautiful views guys, wow, amazing है। मैले गरेका कुराहरू के कस्तो लागिरहेको छ गाइस, सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु होला है त, है त। हस्, धन्यवाद। Oh, big crab there, man. Look at that crab. So big.
এটা দৌড়ায় কতক্ষণ? I I I.
पकड़ लीजिए, पकड़ लीजिए, पकड़ लीजिए। अरे उसका भी आंख है, देखता है, उधर उधर जो घूमता है। यो तपाईँहरूले देख्न सक्नुहुन्छ, पहिला पहिला चाहिँ समुद्र ठुलो हुँदाखेरि चाहिँ यहाँ नै आउँदो रहेछ है। ऊ वहाँसम्म चाहिँ समुद्र आउँदो रहेछ है। तर अहिले चाहिँ अवस्था चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँसम्म पनि पानी छैन, पानी चाहिँ एकदमै पर छ। भनेपछि पानीको सतह चाहिँ एकदमै घट्या रहेछ कि अहिले है। ल हेर्नुहोस्, त्यहाँ चाहिँ पानी चाहिँ छ है, पानीको सतह एकदम घट्या रहेछ गाइस। गाइस, मलाई फेरि एउटा आइडिया आयो। आज धेरै आइडियाहरू चाहिँ मेरो दिमागमा आएको छ। यसको कारण चाहिँ के हो भनेर चाहिँ मैले चाहिँ बुझ्दाखेरि चाहिँ यस्तो किसिमको चाहिँ प्राकृतिक जुन बनावट छ, पानी भयो होइन, माटो भयो, प्लस यो हरियाली देख्न सक्नुहुन्छ। यसको कारणले गर्दाखेरि चाहिँ हाई रूपमा एकदमै धेरैभन्दा धेरै चाहिँ मात्रामा मेरो दिमागमा चाहिँ के भइरहेछ अहिले, एकदमै असर परिरहेछ, राम्रो असर के मतलब तपाईँको प्रभाव परिरहेछ होइन। अनि त्यसले चाहिँ मेरो दिमागमा आइडियाहरू खेलिरहेछ, पुरा राम्रो राम्रो कुराहरू थट्सहरू आइरहेछ। अनि त्यसपछि मैले धेरै कुराहरू तपाईँलाई सेयर गरिरहेको छु होइन। सानसानो बुट्टाहरू उम्रिँदो रहेछ है। मैले भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि गाइस, घरमा सुतेर रुममा तपाईँ गुम्सिएर बसेर होइन, त्यसपछि चाहिँ नि duty room, duty room, duty room, duty room मात्रै गर्नुभयो भने यस्तो किसिमको आइडिया आउँदैन कि, दिमाग चल्दैन, फ्रेस हुँदैन। दिमागलाई पनि त खाना चाहियो नि त यार। दिमागको खाना भनेको के हो? हरियाली, नेचरहरू, वन जङ्गल होइन, पशु पक्षी, यताउति सबै कुराहरू, अनि हेल्दी खाना खानेकुराहरू, यस्तो कुराहरू चाहिँ, यस्तो कुराहरूले के हुन्छ त, दिमाग चल्छ। पुरै यहाँ यस्तो किराहरू, टन्नै किराहरू आइरहेछ कि जङ्गलको नजिक नजिक आएको भएर होला, पुरै किराहरू, पुरै किराहरू छ गाइस सबै है। त्यही भन्छु म चाहिँ, हिँड्नुहोस् सकेसम्म चाहिँ हिँड्नुहोस्, डुल्नुहोस्, घुम्नुहोस् गाइस है। ल यहाँ देख्न सक्नुहुन्छ यो ठाउँ चाहिँ यस्तो चाहिँ, look at this guys। पहिला यहाँ चाहिँ समुद्र आउँथ्यो यहाँसम्म पानी बढी हुँदा, अहिले चाहिँ समुद्र यहाँसम्म आउँदैन, पानी चाहिँ कम्ती, पानीको सतह घटेको कारणले गर्दाखेरि है त। यस्तो वन जङ्गल गाइस, वन जङ्गल है। Look at this. Guys, हजुरले देख्न सक्नुहुन्छ, म आफ्टरनुनतिर आएको थिएँ, अराउन्ड 3 बजीतिर हामी यहाँ आइपुगेका थियौँ है। अहिले चाहिँ लगभग 6 बज्यो है, मतलब तपाईँको ठ्याक्कै अब साँझ पऱ्यो। It's time to go home guys now है त। It's time to go home now, let's go guys। अब बाँकी कुराहरू बिस्तारै चाहिँ तपाईँहरूलाई चाहिँ देखाउने नै छु। त्यति बेलासम्मको लागि चाहिँ सुनेर साथ सहयोग सपोर्ट गर्नु होला है त। हस्, धन्यवाद गाइज, thank you। यसपालि यस्तै भयो, अब आउने सालैमा भने जस्तो एउटा चाहिँ नेपालमा गीत छ नि त है, त्यस्तै यसपालि चाहिँ म अल्खोर आउँदाखेरि चाहिँ फ्यामिली चाहिँ बिचमा जाने भनेर चाहिँ आएको, हुन सकेन, पुग्न सकेन गाइस है। हाउएभर अर्कोचोटि चाहिँ म आएर हजुरहरूलाई चाहिँ एक्सप्लोर गर्ने बाचा गर्दै, अब आजको चाहिँ यहाँ अल्खोरको चाहिँ मेरो यात्रा चाहिँ अब यहीँ टुङ्गाउन चाहन्छु गाइज। बाँकी कुराहरू म बिस्तारै हजुरहरूलाई दिने, अब कहीँ कतै केही देखेँ भने अफकोर्स तपाईँहरूलाई थाहै छ, म क्याप्चर गरिहाल्छु है। मेरो साथीलाई खोज्नुपर्ने छ, अब कहाँ हुनुहुन्छ उहाँहरू, फ्यामिलीहरू घुम्दै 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 कहाँ जानुभएको छ भन्ने कुरो थाहै छैन। अब ल देख्न सक्नुहुन्छ, म अब यहाँ आइसकेँ। अब म बिस्तारै कारतर्फ अगाडि बढ्दैछु है त। अब म चाहिँ तपाईँलाई एक दिन चाहिँ अल्खोर बिच देखाउँछु कि त त्यही दिन पोसिबल भयो भने मैले चाहिँ नेपालबाट चाहिँ जुन गिफ्ट आएको जुन एलिफेन्ट छ हाम्रो हात्ती है, जुन रोनाल्डोको फ्यामिली भनेर चाहिँ चिनिन्छ, उहाँहरूलाई चाहिँ देखाउने कोसिस गर्छु। पुरै जूमा गएर चाहिँ आनन्दसँग चाहिँ पुरै जूको पनि मैले चाहिँ के अरे पुरै भ्यू चाहिँ देखाएर तपाईँहरूलाई चाहिँ एक दिन बनाउँछु कि त अब त्यो दुइटै ठाउँको एउटा भ्लग आउँछ, नभए सेपरेट सेपरेट भ्लग आउँछ है त गाइस। किनभने एउटै भ्लग फेरि गर्दाखेरि अलि लामो पनि हुनसक्छ। फेरि तपाईँहरूलाई मेरो चाहिँ चाहना भनेको सकेसम्म म अहिले कुनै पनि कुरा देखाइसकेपछि कम्प्लिट देखाउन पाएँ भन्ने मेरो चाहिँ चाहना रहन्छ अहिले जहिले पनि है। Alright guys, keep watching है त। एउटा अचम्मको कुरा चाहिँ आज के भयो भन्दाखेरि मैले यो सर्ट स्लिभहरू लाएर आइरहेको छु सबै हेर्नु, तर यहाँ अल्खोरमा यहाँ बिच पनि छ यता नजिकै है, यता बुट्टाहरू पनि टन्नै छन्, तर जाडो भएको छैन, हल्का हावा चाहिँ चलेको छ तर जाडो भएकै छैन, कसम जाडो भएको छैन है। अल्खोरतिर सायद गर्मी लागिसकेको पो हो कि होइन। हेलो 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 हेलो, अल्खोरतिर बिच के अरे जाडो लागिसकेको पो हो कि है, सायद त्यस्तो नि हुनसक्छ, के अरे गर्मी लागिसकेको जस्तो पनि हुनसक्छ। अहिलेसम्म जाडो भएको छैन मलाई।
हिँडे हिँडे गरेर पो हो कि है। Look at that view, guys है। अब म चाहिँ साथीलाई खोज्दै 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 जान्छु, कहाँ हुनुहुन्छ, त्यसपछि अनि जाने, घर जाने। साँझ परिसक्यो नि त अब है। अब यहाँ देखाउन लायक पनि केही छैन फेरि तपाईँलाई। अहिले मैले यो साँझ परिसक्यो, देखाउनु पर्ने कुराहरू मैले सबै देखाइसकेँ। अब मैले देखाउन पर्ने कुराहरू सबै देखाइसकेँ, बाँकी केही छैन गाइज यहाँ चाहिँ, यो ठाउँमा चाहिँ है। अब अरू अरू बिचमा जहाँ गएर अथवा जूमा गएर चाहिँ म एउटा भ्लग छुट्टै बनाउँछु आउँदो दिनहरूमा है त। अहिलेलाई यति नै गाइज। राइट, राइट गाइज, मैले फाइनली चाहिँ उहाँलाई भेटेँ है। साथीहरू यहीँ हुनुहुँदो रहेछ कटेजमा है। Hello, where are you going? Come here. Yeah, okay. All right. So finally, guys, I'm here. All right. So how is your experience today? Unexpected, yeah?
Yeah.
Unexpected. So we are coming for something else. It happened something else, guys. But however, we enjoy, yeah. We spend a lot of time here. Okay, so it's time to go home, guys, now. Thank you very much. Stay tuned, guys.
हस् त साथीहरू, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिलेसम्म हजुरहरूले हेरेर साथ सहयोग सपोर्ट गरिदिनु भएकोमा, भिडियो पुरा हेरेकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरहरूलाई है। आशा छ हजुरहरूले मन पराउनु भयो होला आजको भिडियो पनि है। आजको भ्लग्स कस्तो लाग्यो हजुरलाई, सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु होला, मैले जहिले पनि भनिरहेको हुन्छु है। तर तपाईँहरूलाई थाहा भइसक्यो है, आज चाहिँ एउटा नराम्रो चाहिँ एकदमै नसोचेको चाहिँ भयो है। नसोचेको के भयो भन्दाखेरि अब हजुरले देखिसक्नुभयो, म चाहिँ आज यहाँबाट चाहिँ फ्यामिली बिच होइन, फ्यामिली बिच अल्थाकिरा बिचमा जाने भनेर म गएको, तर अनफर्चुनेटली त्यहाँ जाँदाखेरि चाहिँ आज ट्युसडे पऱ्यो है। ट्युसडेमा चाहिँ फेरि चिल्ड्रेन र चाहिँ आमाहरूलाई मात्रै चाहिँ उ रहेछ कि जान अलाउड रहेछ, लेडिजहरूलाई होइन। लेडिज र वुमेन जति पनि छन् चाहिँ उहाँहरू प्लस बच्चा बच्चीहरू जानु पायो है, तर केटा मान्छे जानु पाएन। That's the reason, guys, we had to go somewhere else again है। हामी फेरि चाहिँ अर्को ठाउँमा जाने भनेर लोकेसन हेरेर, लोकेसन गरेर गर्दा गर्दै फेरि एउटा चाहिँ गार्डनमा, गार्डन बिचमा पुग्यौँ। अनि तपाईँलाई देखाइसकेँ। त्यहाँ पुगेपछि पनि त्यहाँ पनि फेरि वुमन र लेडिज मात्रै अनि बच्चा बच्चीहरू मात्रै छ भन्यो। त्यहाँबाट पनि फेरि चाहिँ जानु पऱ्यो। अनि कतै सिप नभएपछि होइन, आज ट्युसडे, कहीँ जता गए पनि त्यस्तै होला भनेर अरू पनि छ बिच देखाउनु पर्ने ठाउँ, अरू पनि एकदमै रमणीय वातावरण भएको ठाउँहरू छ, तर त्यहाँ नगएर चाहिँ हामी के, त्यहाँ गयो भने पनि त्यस्तै हुन्छ भनेर हामी चाहिँ कर्निसमा, अल्खोरको कर्निसमा गइयो। कर्निसमा गएर अब हजुरलाई देखाइसकेँ होइन, कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया दिनु होला गाइज। त्यही हो, कहिले आजको लेसन भनेको के हो भन्दाखेरि कहिले कहिले चाहिँ अब तपाईँले सोचेर घरबाट निस्केर गएको कुरा पनि नहुन सक्छ कि। त्यस्तो बेलामा पनि तपाईँले के गर्नु पऱ्यो त, त्यो समयको सदुपयोग गरेर चाहिँ अन the spot suddenly तपाईँले चाहिँ प्लान बनाउनु पऱ्यो कि है, प्लान बनाउनु पऱ्यो। स्टक भएर अब त्यो बनेको काम नभएपछि फेरि फर्किनु भएन। त्यत्रो चाहिँ 1 घन्टा 15 मिनट 20 मिनट लगाएर चाहिँ गएको छ त्यहाँ होइन। त्यहाँ पुगिसकेपछि त अब त्यो त एक्सप्लोर गर्नु पऱ्यो केही न केही त। फेरि हामी चाहिँ दुःख सुख गरेर चाहिँ त्यहाँ गएर हजुरहरूलाई देखाइयो। कस्तो लाग्यो? मेहनत धेरै छ गाइज है। यसो चाहिँ फुर्सद मिलाएर हेरेर साथ सहयोग सपोर्ट गर्नुहोला, लाइक कमेन्ट सब्सक्राइब गरेर चाहिँ है, रिकमेन्ड गरेर चाहिँ गाइस हेल्प गर्नुहोला। किनभने हजुरले यस्तो गर्नुभयो भने चाहिँ फ्युचरमा हजुरलाई नै फाइदा हुनसक्छ होइन। फाइदा त मलाई पनि हुन्छ होइन, तर हामी दुईजनालाई विन विन सिचुएसन हुन्छ कि। किन भन्दाखेरि तपाईँले दिएको जुन प्रतिक्रिया, तपाईँले दिएको फिडब्याकले म इम्प्रुभ गर्न सक्छु। म इम्प्रुभ गरेँ भने धेरै धेरै कुराहरू चाहिँ मैले चाहिँ के गर्न सक्छु त, हजुरहरूलाई चाहिँ पस्किन सक्छु, हजुरहरूलाई चाहिँ प्रेजेन्ट गर्न सक्छु है। त्यो भयो भने चाहिँ के भयो त, तपाईँहरूले पनि हेरेर रमाइलो गर्नु पाउनुभयो, धेरै कुरा सिक्न पनि पाउनुभयो। मेरोमा चाहिँ मैले चाहिँ भ्लग मात्रै बनाउँदिनँ है। I'm not only making vlog, guys, but I'm putting some kind of things that you can learn, that can motivate you है। तपाईँहरूलाई चाहिँ त्यसले चाहिँ ऊर्जा मिल्छ अथवा चाहिँ केही मिल्छ, हजुरहरूलाई केही चाहिँ अरू जानेको कुरा पनि भुल्नु भएको छ भने त्यसलाई चाहिँ रिमाइन्ड हुन्छ, त्यसलाई चाहिँ फेरि सम्झनामा चाहिँ ल्याउनको लागि मैले चाहिँ धेरै कोसिस गरिरहेको हुन्छु। सो गाइज, त्यही कारणले गर्दाखेरि चाहिँ yes, so let's grow together भन्न चाहन्छु है। सँगै अगाडि बढौँ हातेमालो गरेर है त। सो यस गाइज, भोलि छुट्टी छैन है, भोलि फेरि ड्युटी छ, ब्याक टु रियालिटी गाइज है। भोलि म सिटी सेन्टर जान्छु, सिटी सेन्टर जानुपर्ने काम छ, सिटी सेन्टर जान्छु। त्यसपछि फेरि अन्त कतै जान पनि सक्छु, नजान पनि सक्छु। It depends all about workload है त guys. Alright guys, thank you very much भन्न चाहन्छु यहाँहरू सबैजनालाई है। हजुरहरू सुखी रहनुहोला, खुसी रहनुहोला, व्यस्त रहनुहोला, बिजी रहनुहोला है। त्यही भन्न चाहन्छु। Alright guys, see you tomorrow है त। So day 41 of 365 days is also complete and looking forward to day 42 of 365 days, guys है त। 41औँ दिन सकियो, अब भोलि 42औँ दिनमा प्रवेश गर्दैछौँ guys, continuously from day 1 to 42 दिनसम्म। Wow, amazing, amazing guys, thank you very much for your love, care and support है त। हस्, अब बाँकी कुरा भोलिको भ्लग्समा है। Right, thank you.